आज प्रिय म तपाईँलाई बताउन चाहन्छु, कम्प्लिटली तपाईँले येशूमाथि भरोसा गर्नुहोस्। येशू मात्रै बाटो हुनुहुन्छ। आमेन। किनभने बाइबलले भन्छ येशू बाहेक अर्को कुनै उपाय छैन। There is no any other way. स्वर्गीय जानको लागि चाहिँ परमेश्वरको पुत्र येशू बाहेक अर्को कुनै बाटो छैन। किनभने बाइबलले भन्छ, यूहन्ना 14:6 भन्छ, बाटो सत्य र जीवन चाहिँ मै नै हो। येशू ख्रीष्ट मात्रै हुनुहुन्छ। आमेन। येशू बाहेक नि प्रिय कोही पनि स्वर्गीय जान सक्दैन है। आज म तपाईँहरूलाई बताउन चाहन्छु, यदि तपाईँ अनन्त जीवन पाउन चाहनुहुन्छ, अनन्तसम्म परमेश्वरको घरमा रहनु चाहनुहुन्छ, जहाँ चाहिँ बाटो पनि परमेश्वरको वचनले भन्छ, प्रकाशको पुस्तकले भन्छ, बाटो पनि सुनको छ। सुन्नुहोस् त प्रिय, हामी धेरैचोटि सानो सानो सुन लाएर फुर्ती देखाउँछौँ होला, तर त्यहाँ छ नि बाटै सुन र हिराले सजिएको छ। परमेश्वरको भुवन चाहिँ बाटै सुनको सडक छ। प्रिय, कति हो कति हामीले सानो लगाएको भन्दा त त्यहाँ त देखिँदा छक्कै पर्छौँ होला। त्यस्तो घरमा प्रवेश गर्नु चाहनुहुन्छ भने चाहिँ नि प्रिय, संसारको अभिलाषाबाट निक्लेर आउनुपर्छ। जसले येशूमाथि भरोसा गर्छ त्यसले अनन्त जीवन पाउँछ। आमेन। अनन्त जीवन पाउनको लागि चाहिँ परमेश्वरको पुत्र येशूमाथि भरोसा गर्नुपर्छ। प्रिय, भरोसा गर्नुपर्छ। धेरैचोटि मानिसहरू रेला गरी पठाउँछ, ठट्टा गरी पठाउँछ, अनि परमेश्वरलाई साधारण सम्झी पठाउँछ। हाम्रो परमेश्वर साधारण हुनुहुन्न। आमेन। हाम्रो परमेश्वरको ठट्टा हुँदैन प्रिय। जो मानिसले ठट्टा गर्छ नि त्यसको जीवनमा नि प्रिय ठुलो ठुलो कष्टहरू आउँछ। किनभने प्रभुको वचनले भन्छ, प्रभुको वचनमा ठट्टा नगर्नु, प्रभुको वचनलाई हेला नगर्नु, प्रभुको वचनलाई आदर गर्नु। जो मानिसले प्रभुको वचनलाई आदर गर्छ त्यो मानिसको जीवन प्रशस्तमा परिवर्तन हुन्छ। जो मानिसले परमेश्वरको वचनलाई पहिलो स्थानमा राख्छ त्यो मानिसको जीवनमा परमेश्वरले आशिष दिनुहुन्छ। जसले परमेश्वरको वचनलाई पहिलो प्राथमिकतामा राख्छ त्यो मानिसको जीवन उज्जवल हुन्छ। म चाहन्छु प्रिय एनएफएफएमसी मण्डली आफ्नो जिन्दगी नि दुःखमा बिताएको होइन, तर आशिषमा बिताएको। आमेन।
हाम्रो हरेक भिडियो आएको चाल पाउनको लागि हाम्रो यो च्यानल सामुएल एन्ड सालोमलाई सब्सक्राइब गरिदिनुहोला, साथै छेउमा रहेको बेल आइकन घन्टीलाई पनि थिचिदिनुहोला।